हेलो दर्शन नमस्ते, छ्याजलो झोरले के छ, सन्चै हुनुहुन्छ तपाईँहरू? I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु अनि सन्चै भएर म यो फर्स्ट टाइम मेरो भ्लग स्टार्ट गर्दैछु। सो तपाईँले अहिलेसम्म मेरो च्यानललाई सब्स्कराइब गर्नुभएको छैन भने गणेश परियार भन्ने च्यानललाई सब्स्कराइब गरिदिनुहोस्। यस्तै यस्तै नयाँ भिडियोहरू लिएर म तपाईँहरू समक्ष आउनेछु। सो मेरो भ्लगको सुरुवात गरौँ आजको यो मिठो अनि के भनौँ सुन्दर अनि के भनौँ यति नै सुन्दर रमणीय दृश्यको अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ। गाइज, आज मेरो मेडिकल थियो। म यो कम्पनीमा आएको 3 वर्ष पुगिसकेछ अनि 3 वर्षको कन्ट्र्याक्ट सिद्धिने बित्तिकै रिन्यू गर्नुपर्छ। सो रिन्यू गर्नलाई मैले अप्लाई गरिसकेँ। अप्लाई गरिसकेको केही समयपछि मेडिकल रिपोर्टहरू, मेडिकल चेकअप हुन्छ। सो मेडिकल चेकअपको लागि आज हामी मसहित मेरो 4 जना साथीहरू हामी मेडिकल चेकअपको लागि शारजाह जाँदैछु। तपाईँहरूलाई थाहा छ यो कुन ठाउँ हो? गेस गर्नुहोस् त, तपाईँहरू हेर्दै हुनुहुन्छ भने गेस गर्नुहोस्। ओके, तपाईँले गेस गरिसक्नु भएको छ, यो युएको मुरब्बा भन्ने ठाउँ हो। मुरब्बाबाट हामी अब खोरफकानतिर लाग्दैछौँ। यो खोरफकानको रमणीय दृश्य हो, जहाँ एउटा राम्रो के छ, गोलचक्कर छ। त्यो गोलचक्करको वरिपरि हरियाली छ, वाटर फाउन्टेनहरू छ होइन। माथितिर देखिराख्नु भएको छ युएको झन्डा छ अनि त्यो पलतिरको त्यो एउटा होटेल हो, सानो एकदमै महँगो होटेल हो। सो यहाँ हेर्नुहोस् त, यतातिर चारैतिर हरियाली छ। यस्तो नाङ्गो पहाडमा, यस्तो डाँडामा पनि यति राम्रो संरचनाहरू क्रिएट गर्नुभएको छ। सो विकसित देशको कुरा नै अलग हो होइन। हाम्रो देशमा त जताततै हरियाली, जताततै वन जङ्गल, रुख वृक्षहरू हुन्छ, तैपनि यति राम्रो संरचना चाहिँ हुँदैन, किनकि हाम्रो नेपालमा र यहाँकोमा धेरै फरक छ। यहाँमा राम्रो नेताहरू छ, राम्रो के छ राजाहरू छ होइन। उनीहरूले चाहिँ आफूले चाहे जस्तो बनाउन सक्छ। तर हाम्रो नेपालमा सबै साला चोरहरू, भ्रष्टाचारीहरू होइन, खातेहरू, एकले अर्कालाई दोष आरोप लगाउने, कोही राम्रो मान्छे आयो भने त्यसको खुट्टा तान्ने, यस्तै यस्तै प्रकारका फडा नेताहरू भएर हाम्रो देश विकास हुन नसकेको। सो छोडौँ यी कुराहरू, केही रमाइलो कुरा गरौँ। हामी अगाडि बढ्यौँ होइन, अगाडि बढ्दैछौँ, एकदमै राम्रो तरिकाले गइरहेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि पहाडै पहाडहरू छ, तर तलतिर बेसीतिर राम्रोसँग गाडी गुडिरहेको छ। क्या रमाइलो छ, तपाईँहरूलाई रमाइलो भइरहेछ? I hope भइरहेको होला। मलाई त एकदमै रमाइलो लागिरहेको छ, किन भन्दाखेरि चाहिँ म भ्लग गरिरहेको छु तपाईँहरूलाई मनोरञ्जन दिनको लागि। यो हो खोरफकानको गाउँ, जहाँ राम्रो सहर छ, सुन्दर सहर छ। बिचबिचमा थुप्रै थुप्रै रमणीय दृश्यहरू छन् होइन। अनि मैले यो खोरफकानको ट्याक्कै माथिल्तिर के त्यो भन्छ नि पहाडको फेदतिरबाट यो भिडियो बनाइरहेको छु होइन। तपाईँहरूलाई राम्रो लाग्छ कि लाग्दैन प्रतिक्रिया दिनुहोला। केही रमाइला कुराहरू गर्दै हामी अगाडि बढिरहेका थियौँ साथीहरू होइन। बिच बाटोमा यस्ता राम्रा राम्रा दृश्यहरू देखिरहँदाखेरि चाहिँ मैले आफ्नो क्यामेरालाई रोक्न सकिनँ, सो मैले खिचिहालेँ। अब हामी चाहिँ खोरफकानको गाउँलाई छोडेर पहाडतिर उकालोतिर चढ्दैछौँ। सो गाइज हेर्नुहोस्, तपाईँहरू हेर्दै हुनुहुन्छ कति राम्रो दृश्य छ होइन। फोर लेनको सडक छ, यस्तो पहाडहरू काटेर पनि विकसित देशलाई, विकसित देशको कुराहरू के नै गरौँ होइन, जति गरे पनि, जति तारिफ गरे पनि कमै हुन्छ। हाम्रो नेपालमा वान वे त यति, वान वे चाहिँ, तपाईँको वान वे र टु वे पनि राम्रोसँग हुँदैन। यहाँ हेर्नुहोस् त, फोर लेनको सडक छ, बिचमा बिचमा ट्राफिक लाइनहरू छ होइन, जेब्रा क्रसिङहरू सबै कुराहरू मेन्टेन गरेको छ। यो पहाडमा पनि थुप्रै थुप्रै सुरुङहरू पनि छ यहाँभित्र होइन। त्यसैले मैले फेरि एउटा क्यामेराको एङ्गललाई आफूतिर फर्काएँ, तपाईँहरूलाई मेरो इन्ट्रोडक्सन दिनु पऱ्यो भनेर। सो मेरो नाम चाहिँ गणेश परियार हो है होइन। अनि यो मेरो छेउतिर बसेको एउटा साथी हो। फेरि हामी अगाडि बढ्दै थियौँ, त्यो इजिप्सियन साथी हो होइन। त हेर्नुहोस् त, ऊ त्यहाँतिर एउटा दृश्य देखिराख्नु भएको छ, सानसानो घरहरू बनाएको छ, माथितिर ट्याक्कै स्तूपा जस्तो बनाएको छ नि। वाह, सो ब्युटिफुल प्लेस होइन, एकदमै राम्रो दृश्य थियो। तर मेरो क्यामेराले त्यहाँ क्याच गर्न सकेन, मैले जुम गर्न सकिनँ, किन भन्दाखेरि म ड्राइभरको अर्को साइडतिर बसेको थिएँ होइन। ठिकै छ, अर्को पटक तपाईँलाई देखाउने छु म होइन। अनि अगाडि बढौँ। अब हामी लगभग खोरफकानबाट लगभग 50 किलोमिटर अगाडि गइसकेका छौँ होइन। अब हेर्नुहोस् त साथीहरू, यो बिच पहाडमा न पानी छ, न माटो छ, न केही छ, तर पनि हरियाली सुन्दर दृश्यहरू हेर्न सक्नुहुन्छ होइन।
यो चाहिँ भनेको ड्याम भन्छ यसलाई होइन, I think dam भन्छ होइन। यो तलतिर एउटा दामी छ के, पोखरी छ होइन, अनि माथितिर चाहिँ यस्तो राम्रो संरचनाहरू छ। यहाँतिर चाहिँ म एकचोटि आएको थिएँ मेरो ड्युटी जाँदाखेरि चाहिँ यो बाटो पर्थ्यो पहिला, फेरि मेरो ड्युटी चेन्ज भएर म आजभोलि यो बाटोतिर चाहिँ आउँदिनँ होइन। ल हेर्नुहोस् गाइज, योलाई भन्छ मरुभूमिको बिचको यात्रा होइन। कति राम्रो दृश्य छ होइन, तर पनि मनमोहक भइरहेछ के साथीहरू। ओहो, तपाईँहरू इन्जोय गर्न सक्नुहुन्छ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ होइन, डेजर्ट भन्छ यसलाई। अनि हामी अगाडि बढ्दैछौँ, रमाइला गफहरू गर्दै गर्दै गर्दा अगाडि बढिरहेको छु। अब केही समयपछि हामी त्यो ठाउँ आउनेछौँ जहाँ हामी मेडिकल चेकअपको लागि जाँदैछौँ होइन साथीहरू। रमाइलो दृश्य छ, तपाईँहरू हेर्न सक्नुहुन्छ, इन्जोय लिन सक्नुहुन्छ। र फेरि पनि म तपाईँहरूलाई नयाँ नयाँ भ्लगहरू लिएर आउनेछु। अब हामी ट्याक्कै शारजा प्रवेश गरिसक्यौँ, शारजाको मेन हाइवे सिटीमा आइसक्यौँ होइन, हाइवेमा आइसक्यौँ, सिटी होइन। ओ म पनि कस्तो मान्छे, कति कति कतिखेर मेरो पनि दिमाग खुस्किन्छ होइन। हो हेर्नुहोस्, यो फ्लाइओभरको तलबाट हामी गइरहेछौँ, माथिबाट पनि गाडी गइरहेछ। सो अगाडि दुईवटा ट्रकहरू छ, एउटा ट्याङ्कर छ, साइडतिरबाट फेरि अर्कोले ओभरटेक गरिसक्यो होइन साथीहरू। अब हाम्रो गाडी पनि, मेरो गाडी हेर्नु चाहिँ हाम्रो गाडी पनि अगाडि ओभरटेक गर्छ होला। यो ट्याङ्करलाई चाहिँ छोड्नुपर्छ है, छोड्नुपर्छ भनेपछि छोड्नुपर्छ। सो फाइनली हामीले ट्याङ्करलाई पनि पछारिसक्यौँ। सो अगाडि बढ्दैछौँ होइन। यतातिर चाहिँ ठ्याक्कै अब आउँदैछ के अरे शारजा एयरपोर्ट छ होइन। मेरो देब्रे हातपट्टि, दाहिने हातपट्टि, देब्रे हातपट्टि होइन, दाहिने हातपट्टि एयरपोर्ट छ। हामी अगाडि बढ्दैछौँ होइन साथीहरू। अब फाइनल्ली हामी चेकअप गर्ने ठाउँ आउनलाई केही समय बाँकी छ होइन। सो गाइज, म तपाईँलाई देखाउन सक्छु कि सक्दिनँ त्यो चाहिँ मलाई थाहा छैन, तर जति हुन्छ तपाईँलाई देखाउने कोसिस गरिरहेको छु। तपाईँलाई कस्तो लागिरहेको छ, इन्जोय लिइराख्नु भएको छ? युए हो, हेर्नुहोस् त कति राम्रो ठाउँ छ, कति विकसित छ होइन। सो युएलाई युए देश भन्ने पत्ता लागेको समथिङसँग 50 वर्ष भएको छ, 50 होइन 50 वर्ष भएको छ। सो कहिलेकाहीँ साथीहरू मासुको जिब्रो लटपटिन्छ होइन, लटपटिन्छ। फाइनली हामीले यो ट्रकलाई, यो के अरे टिप्परलाई पनि छोडिसक्यौँ होइन। अगाडिको यो पिकअप छ, यसलाई पनि छोड्ने हो। फेरि हामी फ्लाइओभरबाट तल जाँदैछौँ होइन। तल गइसक्यो भने फेरि नयाँ दृश्य आउँदैछ साथीहरू। सो हेर्नुहोस् कति रमाइलो छ। फेरि हामी फ्लाइओभरबाट तल गयौँ। अब फाइनल्ली हाम्रो पुग्ने ठाउँ चाहिँ आइसकेको जस्तो लाग्यो मलाई होइन। सो गाइज, तपाईँलाई देखाइरहेको छु म साथीहरू, फेरि पनि इन्जोय लिनु होला। अनि यो पिकअप पछाडि थियो, फेरि अगाडि कसरी आयो त? हो, मैले फेरि त्यो दृश्य राख्न बिर्सेछु होला। हेर्नुहोस् साथीहरू, फाइनल्ली हामी अब चाहिँ पुग्ने कोसिसमा पुगिसक्यौँ होइन। अब चाहिँ एकदमै कम नजदिक, दूरी कम छ। सो गाइज, इन्जोय गर्नुहोस्, के कस्तो छ फेरि पनि हेर्नुहोस् त साथीहरू, कति रमाइलो छ होइन। तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला मलाई होइन साथीहरू। म फेरि पनि नयाँ नयाँ भ्लगहरू ल्याएर नयाँ नयाँ भ्लगहरूमा तपाईँहरूलाई नयाँ नयाँ ठाउँ देखाउनेछु। सो गाइस, धन्यवाद। फेरि मैले तपाईँलाई यो एउटा दृश्य राखेको छु। यो अल सुहाब रेस्ट एरिया हो जो खोर्फकानको टपमा पर्छ। यो तलबाट देखेको खोर्फकान सिटी हो होइन। यहाँ चाहिँ म ड्युटी जाँदाखेरि चाहिँ क्याच गरेको थिएँ नेक्स्ट डे। सो मैले तपाईँको इन्जोयको लागि चाहिँ राखिदिएको छु। ओके गाइज, अब मैले चाहिँ तपाईँहरूसँग बिदामारी लिनुपर्ने हुन्छ। तपाईँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। राम्रो नराम्रो प्रतिक्रिया जे जस्तो दिन मन लाग्छ प्लिज बिलो the comment, मेरो कमेन्टमा छोडिदिनु होला।